कोसँग भन्नु त,
खेलाडीहरूमा राजवंशीसँग जोडिदिन्छन् होइन, भनिसके त ललित राजवंशी।
नाम थाहा छैन। उहाँ ललित राजवंशीसँग जोड्नुहुन्छ, थाहा छैन।
तर तपाईँ फेरि यति धेरै खेल प्रेमी हुनुहुन्छ कि
अब तर थाहा पाउनेलाई त थाहा छ फेरि, यो खेल उसलाई खेल मनपर्छ। अनि यस्तो भयो कि अब एउटै ठाउँको नजिक नजिकको पनि भयौँ। 2 वर्ष अगाडिको 2 वर्ष त भएन सम्झना।
पोहोर त मेरो बाहिरबाट नै आएको थियो, मन परेको मान्छे भन्ने, त्यो चाहिँ सिङ्गल थियो। म
मेरो चाहिँ पहिलो तिज सङ नै हो। अनि मैले चाहिँ अब फर्स्ट टाइम गएको पनि हो। अब राम्रो भयो भएन त्यो त अब थाहा छैन, तर पनि मेरो लागि चाहिँ एउटा सिक्ने मौका चाहिँ हो। थिइनँ कि म यहाँ उहाँहरूसँग काम गर्छु भनेर चाहिँ सोचेको थिइनँ, बट फाइनल्ली अब ठोकिएर भए पनि अब काम चाहिँ गर्नु पाएँ एकदम।
अहिले त अलि त्यस्तो मनै भइसकेको छैन, अझै सुटिङमा लाउनै पर्ने भएको भएर बिस्तारै मन लाग्छ होला अलि।
भनेको
बेलै भएको छैन खासमा, अब पछि अब सोच्नुपर्छ।
तर यो अब जस्तो राई मगरहरू झन् छिटो बिहे गर्छन् भन्छ नि त,
हजुर, त्यो त अब आफ्नो एउटा इच्छा र भाग्यको कुरा हो।
मलाई अब
त्यसमा पनि राम्रै देखिएको थियो होइन।
बाहिर आउँछु।
गर्नु पर्यो नि दादा, अब टाइम लाग्छ अरे 2-3 दिन। अनि
भने पाँच त बस्नुहुन्छ होइन?
बस्थ्यो।
ए अहिलेसम्म व्रत बसेको छैन?
म एकचोटि चाहिँ एकादशीमा बसेको थिएँ अस्ति नै एकचोटि, त्योभन्दा अगाडि म बसेको थिइनँ, एकचोटि मात्र हो।
बस्नु मन लाग्दैन, लाइफ भनेको खानु पाए लाउनु पाए भयो। मलाई त व्रत बसेर चाहिँ उल्टो ग्यास्ट्रिक हुन्छ, त्यही भएर भयो।
मलाई पनि पर्छ नि फलफुल होइन, ल भातभन्दा फलफुल महँगो पर्छ, अनार स्याउ सुन्तला होइन, थरी थरीको खानुहुन्छ नि त, जुस।
मासुभन्दा महँगो छ। होइन।
इन्द्रकला तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so
Thank you, नमस्ते।
धन्यवाद, धन्यवाद।
much.
यो हावा आइरहेको छ, यो हावाको बिचमा तिजको गीत सुटिङ भइरहेछ। अब गीत त सबैको आइरहेकै छ, तर अफिसियल आउन थाल्यो। एलिनाको 3-4वटा आयो, रचनाको पनि आज अफिसियल गीत, त्यो पनि तिन दिदी बहिनी भएर होइन।
हजुर, सुटिङ हुँदैछ आज हाम्रो, यो चाहिँ मेरो च्यानलबाट आउँदैछ। अब अरू अरू पनि धेरैवटा आइसकेको छ यसपालिको तिज गीत चाहिँ, तर यो चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा आउने। हामी तिनजनै जानी नजानी नाच्ने प्रयास गरेका छौँ, गाउन चाहिँ अब गएको छौँ हामी तिनैजनाले।
पोहोर साल पनि तपाईँहरू दुईजना हुनुहुन्थ्यो, अर्को एकजना हुनुहुन्थ्यो हाम्रो। ए पोहोर त समीक्षा हुनुहुन्थ्यो होइन?
पोहोर होइन, पोहोर मेरोमा त हुनुहुन्न थियो।
पोहोर कि परार?
म पोहोर पनि त तपाईँ आउनुभएको थियो त बद्री दाई मेरोमा, अनि अर्को गीतमा
ए ए हजुर, ए हजुर। भनेको पोहोर त तपाईँको सिङ्गल भयो, एलिनाकोमा चाहिँ हो जस्तो लाग्छ, तिन दिदी बहिनी हो।
होइन। एलिनाको पनि 2 वर्ष अगाडिको 2 वर्ष त भएन सम्झना।
पोहोर त मेरो बाहिरबाट नै आएको थियो, मन परेको मान्छे भन्ने, त्यो चाहिँ सिङ्गल थियो, म एक्लैले गएको थिएँ।
अब इन्द्रकलाको लागि यो पहिलो तिज हो, यसरी सजिएर मजाले रचना र एलिनाको बिचमा बसेर नाचेको।
हजुर, मेरो चाहिँ पहिलो तिज सङ नै हो। अनि मैले चाहिँ अब फर्स्ट टाइम गएको पनि हो। अब राम्रो भयो भएन त्यो त अब थाहा छैन, तर पनि मेरो लागि चाहिँ एउटा सिक्ने मौका चाहिँ हो।
तिजको गीत गाउँदै गर्दा त आफ्नो ठाउँमा अनुभव होला नै, तर रचना र एलिना त अब यो फिल्डको स्टारै भइसक्नुभयो, तपाईँ पनि एक लेभलको स्टार भइसक्नुभयो, भोइस अफ नेपालले तपाईँलाई धेरैले चिनिसक्यो होइन। उहाँहरूको बिचमा रहँदा चाहिँ कति खुसी लाग्दो रहेछ यो गीतमा जोडिन पाउँदा?
मैले चाहिँ सुरुमा चाहिँ सोचेको पनि थिइनँ कि म यहाँ उहाँहरूसँग काम गर्छु भनेर चाहिँ सोचेको थिइनँ, बट फाइनल्ली अब ठोकिएर भए पनि अब काम चाहिँ गर्नु पाएँ, एकदमै खुसी लागिरहेको छ।
आज तिनै दिदी बहिनीको चाहिँ सिउँदोमा सिन्दुर छ होइन। यो सिन्दुरको महत्त्व चाहिँ गीतमै देखिन्छ, तर अब यो गीतको भिडियो पनि त्यस्तै होला सायद होइन। यो सिन्दुर लाउन मन चाहिँ छ कि छैन यो रचना?
यो गीत चाहिँ अब यस्तो हो दादा,
साँच्चीकै के
अहिले त अलि त्यस्तो मनै भइसकेको छैन, अझै सुटिङमा लाउनै पर्ने भएको भएर बिस्तारै मन लाग्छ होला अलि।
भनेको अहिलेसम्म सिन्दुर लगाइहालौँ भन्ने मन भएको छैन।
छैन।
अनि इन्द्रकलालाई चाहिँ
अब हाम्रो त बेलै भएको छैन खासमा, अब पछि अब सोच्नुपर्छ।
तर यो अब जस्तो राई मगरहरू झन् छिटो बिहे गर्छन् भन्छ नि त,
हजुर, त्यो त अब आफ्नो एउटा इच्छा र भाग्यको कुरा हो। अनि अब हामी चाहिँ एउटा म्युजिकल फिल्डमा रहेर चाहिँ हामी चाहिँ अझै पनि स्ट्रगल गर्न चाहन्छौँ, त्यही भएर।
त्यही भएर यो सिन्दुर अहिलेको लागि नक्कली मात्रै हो।
हजुर, नक्कली मात्रै हो।
अब तपाईँले त लगाइराखे हो, यो बानी हराइसक्यो होइन। त धेरै पछि होला यो सिन्दुर लगाएर म्युजिक भिडियो त्यसमा पनि राम्रै देखिएको थियो होइन।
होइन, अस्ति भर्खर सुटिङमा लगाएको, बाहिर आउँछु।
र रचनाले के भन्दै हुनुहुन्छ यो गीतको कथा भनौँ न थोरै होइन। मैले अघि नै सुन्दाखेरि एकदमै तिन दिदी बहिनीको कहानी माइती घरकै जस्तो लागेको छ होइन।
यो चाहिँ अब वर्ष दिन भयो माइत जान नपाएको भन्ने टाइपको, अनि त्यसपछि माइती लिन आयो जस्तो लाग्यो भन्ने टाइपको छ गीतहरूमा शब्द। अनि शब्द सङ्गीत चाहिँ दीपक शर्मा दादाको रहेको छ, अनि एरेन्ज नरेन्द्र वियोगी दादाले गर्नुभएको छ।
ए हजुर,
अनि हामी तिनजनाको आवाज छ, हामी तिनजनै भिडियोमा छौँ। अनि यो गीत चाहिँ साउनको 5 गते मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ, रचना रिमाल युट्युब च्यानलबाट।
त्यही हो।
किन 5 गते लानुभयो? अब आज सुटिङ भयो, भोलि फाल्दै भइहाल्यो नि, यति मजाले सुटिङ भइरहेछ।
अनि एडिट नगरी हालिदिने
एडिट गर्ने नि अब राम्रो एकदम टिमै यति अन्त टुक्रा टुक्रा हाल्ने चलन छ होइन
कि टुक्रा टुक्रा यत्तिकै हालिदिने हो कि? एडिट गर्नु पऱ्यो नि दादा, अब टाइम लाग्छ अरे 2-3 दिन। अनि अब हाम्रो 5 गते सोमबार हो, साउनको फर्स्ट सोमबार पनि होला सायद।
भने 5 गते टार्गेट गर्नुहुन्छ। त्यो तपाईँको लागि अलिक फाप्ने समय पनि हो। व्रत त बस्नुहुन्छ होइन?
बस्दिनँ म।
ए अहिलेसम्म व्रत बसेको छैन?
एकचोटि चाहिँ एकादशीमा बसेको थिएँ अस्ति नै एकचोटि, त्योभन्दा अगाडि म बसेको थिइनँ, एकचोटि मात्र हो।
तपाईँ चाहिँ कहिलेकाहीँ व्रत बस्नु भएको छ?
मलाई चाहिँ व्रत चाहिँ बस्नु मन लाग्दैन, लाइफ भनेको खानु पा लाउनु पा भयो। मलाई त व्रत बसेर चाहिँ उल्टो ग्यास्ट्रिक हुन्छ, त्यही भएर भयो।
मलाई पनि
एलिना चाहिँ कहिले व्रत बसेको छ?
कति टाइममा खाने हो?
म त 11-12 वर्ष सधैँ सोमबार हो म त, सोमबार सधैँ।
त्यो सोमबार चाहिँ सधैँ व्रत बस्नुहुन्छ?
हजुर सधैँ धेरै वर्ष, 10-11 वर्ष भइसक्यो ननस्टप।
त्यो अरू दिनमा पनि? सोमबार भने चाहिँ तपाईँलाई सोमबार कतै पार्टीमा चाहिँ बोलायो भने पहिल्यै नबोलाइदिनु ए फुर्सद है भनेको त्यो घाटा लाग्ने रहेछ तपाईँलाई पनि त्यो दिन चाहिँ।
फ्रुट्सहरू खान्छु, फ्रुट्स खान्छु, पानी खान्छु। मलाई त के घाटा लाग्नु,
होइन आयोजकले त अब त्यो कार्यक्रम गर्नेलाई त
बोलाउने मान्छेलाई फाइदा हुन्छ।
झन् महँगो पर्छ नि फलफुल दादा, महँगो पर्छ नि फलफुल होइन?
फाइदा भयो। ए
मासुभन्दा महँगो छ।
भातभन्दा फलफुल महँगो पर्छ, अनार, स्याउ, सुन्तला होइन, थरी थरीको खानुहुन्छ नि त, जुस
होइन।
अझ छानी छानी खानुहुन्छ होइन?
छानी छानी पाइन्छ नि त।
त्यो नि हो, फलफुलले झन् महँगो पारिदिन्छ। भनेपछि तिज भन्ने बित्तिकै नारीका लागि लक्षित छ। एलिनालाई चाहिँ यसपालि झन् फाप्यो, किनभने ब्याक टु ब्याक दुईवटै गीत 10 लाख माथि गइसक्यो होइन। एक दिनमै 10 लाख तिजको गीत हेर्ने पनि एलिना चौहानको पनि भयो, रचनाको पनि त्यस्तै धेरैले हेरेको थिए होइन। तपाईँलाई त एकदम फाप्यो होइन यसपालि?
तर म चाहिँ त्यो यो तिजको कुरामा चाहिँ एकदम लक्की नै छु। मेरो हर साल होइन, योभन्दा अगाडि पनि मेरो मन परेको मान्छे भयो, त्योभन्दा अगाडि 20 वर्ष पाखुरी भन्ने, त्योभन्दा अगाडि फेरि यो रातो गाला भन्ने होइन, मेरो च्यानलमा मैले गरेको हर सालै तिज गीत चाहिँ एकदम राम्रो भइरहेको हुन्छ। तर दुइटै राम्रो हुन्छ भनेर चाहिँ सोचेको थिइनँ। अहिले पनि यसपालि चाहिँ पृथ्वी छोडेर र अनि छोरीको सिरामा चाहिँ एकदमै राम्रो भयो।
यो दुइटै लगानी तपाईँ आफैले गर्नुभएको है?
हजुर हजुर, म आफै लगानी गरेँ।
यो बिचमा तपाईँले ग्याप किन गर्नु भएको रहेछ भनेको मुद्दा मामिलातिर मात्रै व्यस्त होला भने यता गीत रेकर्ड पनि गरेर सुटिङ पनि गरिसक्नु भएको रहेछ।
त्यो मुद्दामा त खासै व्यस्त हुँदैन, त्यो अरू हेर्नेलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब त हामीले एक दिन बोलेको इन्टरभ्यू 15-20 दिनसम्म आइरहेको हुन्छ, 20 दिनै बोले जस्तो लाग्छ नि त मान्छेहरूलाई त, त्यस्तो खालको हुन्छ। तर अब गीत मेरो दिनमा 3-4वटा रेकर्डिङ भइरहेको छ। तिजको गीतै मैले 20वटाभन्दा ज्यादा गाएको छु यसपालि होइन। अनि जे होस् काम गरिरहेको छु म, आफ्नो ठाउँमा हिँडिरहेको छु, काम गरिरहेको छु।
तपाईँको अब जस्तो तपाईँले गीत गाइराख्दाखेरि चाहिँ अलि बढी जस्तो युवा पिँढीहरूलाई पनि लक्षित हुन्छ, यसपालि पनि त्यस्तै छ भने होइन।
हजुर,
यो तिजको गीत निकाल्दै गर्दा के सोच्नुहुन्छ? यो खास मेरो लागि नै हो भनेर सोच्नुहुन्छ कि होइन यो जनमानसका लागि हो भनेर सोच्नुहुन्छ?
आफ्नो लागि पनि हो, अरूको लागि पनि हो, सबैको लागि।
सबैको लागि होइन। गीत बनाउँदाखेरि चाहिँ तपाईँले मेरो कन्सेप्टमा बनाउनु भन्नुहुन्छ कि दिपक दाईलाई, या उहाँको कन्सेप्टको गीत तपाईँले लिनुहुन्छ?
कहिलेकाहीँ चाहिँ अब यो चाहिँ धेरैवटा गीत दादाले सुनाउनु भएको थियो अनि छानेको, अनि योभन्दा अगाडि अर्कै फिक्स भइसकेको थियो, अनि पछि फेरि होइन दादा यो नगरौँ भनेर फेरि यो फिक्स भएको हो। अनि अब आफूलाई त्यसमा केही शब्दहरू हाल्न मन लाग्यो भने यस्तो टाइपको चाहिँ हालिदिनु न भनेर पनि दादाले मिलाएर गरिदिनुहुन्छ। त्यसरी नै।
है। अब इन्द्रकला तपाईँले मेरो यो फर्स्ट भन्नुभयो होइन, रचना दिदीको र एलिना दिदीको दुइटै
हजुर।
दिदी त साथी हो मेरो, साथी हो हामी है।
दिदी नै होला तपाईँको त होइन, के साथी मात्र हो? साथी हो।
साथी दिदी, दिदी चाहिँ दिदी हो, यसलाई दिदी हो।
उमेरले कति कति को दिदी हो? एलिना चाहिँ दिदी हो, उहाँ चाहिँ साथी हो।
हजुर दिदी,
पहिला भेटघाट हुन्थ्यो कि नै रचनासँग चाहिँ? के यो भोइस अफ नेपाल पछि भेट भएको हो?
हाम्रो चाहिँ भेट खास हामी बोलेको चाहिँ थिएनौँ, बट हामी टुडी खेलको प्रोग्राममा नि हामी जे होस् भेटेको चाहिँ, बट बोलेको थिएनौँ।
टुँडिखेलको प्रोग्राममा भेट भएको थियो।
अनि ऊ अस्ति बिरामी हुँदाखेरि चाहिँ म हस्पिटल गएको थिएँ, अनि उसले चाहिँ अब मलाई तिज गीत गाउनुको लागि भन्यो।
उहाँ भेट्न आउनुभएको थियो।
अनि त्यसपछि मैले कहिले तिज गीतै गाएको थिइनँ, अनि म अहिलेसम्म गाएकै छैन, अब कस्तो होला भन्ने एकदम उयो थियो। अब ठिकै भयो होला, मेरो लागि चाहिँ सिक्ने एउटा मौका हो। अझै पनि अब तिजहरूसँग अरू गर्नु पऱ्यो भने मलाई चाहिँ सजिलो हुन्छ नि त, यसरी सिक्दै जाँदा।
सजिलो हुन्छ भनेको तपाईँले जहिले पनि अब सम्झिने के भयो भने मैले पहिलो तिज गीत चाहिँ एलिना र रचनासँगै गाएको थिएँ भनेर सम्झिनु भयो होइन?
हजुर एकदम,
अझ एलिनाले होइन रचनाले लगानी गरेको गीत गाएको थिएँ, खेलेको थिएँ भनेर सम्झिनु भयो।
हजुर हजुर एकदम। लाइफमा कहिले पनि डान्स पनि नगर्ने मान्छे म आज यस्तो डान्स गरेको छु होइन।
एकदम क्युट इनोसेन्ट देखेको छ साँच्चै भनेको एकदम।
होइन होइन, मलाई एकदम हाँस उठिरहेको छ, एकदम कस्तो अप्ठ्यारो पनि, अनि डान्स गर्नु जस्तो सुटिङ जस्तो गाह्रो चाहिँ केही पनि लागेन मलाई।
बरु हामी चाहिँ अलिअलि नाचेछौँ।
हो।
अब अर्को टर्नदेखि चाहिँ मोडल राख्नु पर्ला नि साथी है,
मलाई नि गाह्रो लाग्छ। अर्को पालि यसपालि अलि लो बजेट भएर
सकिँदैन।
गाह्रो छ हौ, हामीलाई गाह्रो छ।
गाह्रो छ, हामीलाई गाह्रो छ। जस रचनाले एकै दिनमा सोच्नुहुन्छ अरे जे काम पनि होइन, हुन त यो एक दिनमै सक्छु भनेर सोच्नु भयो नि त आजको सुटिङ पनि मलाई थाहा हुन्छ, यो चाहिँ प्लान गर्नुहुन्छ नि त तपाईँले।
कसले भनेको दादा? सोच्नुहुन्छ अरे?
अब 32 गते सुटिङ गर्छु भनेर सोच्नुभयो, पानी परोस् घाम लागोस् जेसुकै होस् के, यो 32 गते तपाईँको सुटिङ हुनै पऱ्यो होइन?
पहिला त 29 गते भन्थ्यो, एल्ना दिदीले भ्याउनु भएन अनि 32 गते गरेको।
ए हो,
आज पनि सार्न खोज्दै हुनुहुन्थ्यो अनि हुँदैन भनेको पऱ्यो। दिदीको पनि प्रोग्राम आफै सरेछ अनि राम्रो भयो।
नत्र आज एलिनाले यो गीत मिस गर्ने लगभग लगभग पक्का रहेछ
मिस त हुँदैन त्यो।
मिस त अब गीत गाइसकेपछि मिस हुन्थेन, उसले नै सुटिङ सार्थेन होला बरु।
भनेको तपाईँले यताउता पार्न चाहिँ खोज्नु भएको थियो।
भनौँ मेरो प्रोग्राम थियो तर पानी परेको कारणले के के कारणले गर्दाखेरि चाहिँ क्यान्सल भयो, सर्यो भनौँ न। अनि त्यस पछाडि ढुक्कले काम गर्न पायो। जस राम्रो भइरहेछ गीत, राम्रो हुन्छ यो पनि।
तपाईँकै गीत पहिला सुनौँ अनि त्यसपछि रचनाको सुनौँ है। तपाईँ कुन गीत गाउने हो? दुइटै आगै भएको छ, पहिलो गाउँ अनि दोस्रो गाउँ।
कुन गीत गाउँ त मैले अब?
तपाईँले गाएको यसपालिकै गीतमा कि बढी नै गर्नुहुन्छ?
अब ठिक्क जति चाहिने हो त्यति सकेसम्म त घटाउनै खोजिन्छ, त्यो बढाउने त
ए यहाँ सबभन्दा कम पैसा कसले लिएर रचनाको गीतमा गाउनलाई, एलिनाले कि इन्द्रकलाले?
यो हिसाबै छैन हाम्रो के दादा।
कि गोप्य दान हो यो? हो, अहिलेसम्म पैसा ल्याएको छ कि नै?
ल्या छैन, ल्या छैन।
ए भनेको गोप्य दान भयो
हामीले चाहिँ यस्तो दिदीको कहिले मैले गर्छु कहिले मेरो दिदीले गर्नुहुन्छ, त्यस्तै हो हाम्रो पनि।
दान
अब त्यस्तैवाला हुन्छ पालो
हाम्रो चाहिँ पालो पैँचो हुन्छ क्या,
भनेको पालो पैसा फ्री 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 भयो होइन?
पालो।
त्यस्तै टाइपको के होइन।
भनेको कसलाई फ्री भन्ने नि भएन नि तपाईँले,
यस्तो भयो तिमी अब उसले सोधेको थियो होइन, अनि मैले चाहिँ मेरो पालोमा गरिदेऊ छोडिदेऊ भने, अब त्यही भएर मलाई अलिक अप्ठ्यारो लाग्छ कि लिनलाई, त्यही भएर।
त्यही भएर किनभने आफ्नै फिल्डको हो नि त फेरि।
मैले नि गरेको थिएँ नि त अस्ति एल्ना
उसले पनि गर्यो, उसले पनि गर्यो।
ए हो,
दिदीकोमा बक्सी बनेर
बक्सी बनेर हो ला,
चुडेल बनेर गरेको थियो। गीतको नाम के थियो दिदी?
त्यो भूतवाला मिनरल वाटर टुके
भूतवाला भिडियो छ क्या एल्ना दिदीको भिडियो, एल्ना दिदीको युट्युबमा छ।
मिनरल वाटर हो।
ए
हामी पुरै
हामी तिनजना
आउँदैछ, आइसक्यो?
चुडेल बनेर खेलेको छौँ, पहिल्यै आइसक्यो।
ए आइसक्यो।
पहिला आइसक्यो तर त्यो खोइ
ए त्यति पुरानो गीतको पालो पैँचो अहिले बल्ल भयो।
होइन तर त्यो त्यस्तो पालो पैँचो भन्दा नि समीक्षा पनि काम गर्दाखेरि त्यस्तै नै भनिरहेको हुन्छ।
त्यस्तै हो, त्यस्तै हुन्छ हाम्रो त।
स्टार्टिङ फेजदेखि नै त्यस्तै त्यस्तै भयो कि, त्यही भएर अलिकति त्यस्तो हाम्रो प्रोफेसनलवाला डिल हुँदैन क्या।
इन्द्रकला कहिले त अब दुईजनालाई पालै पालो लिने होला नि तपाईँले नि?
अब मेरो पनि पालो आउँछ, मेरो पनि अफिसियल गीतहरू निकाल्नुको लागि रेडी भइरहेको छु। अनि अब हामी पनि फेरि गाउँछौँ।
तपाईँ त यति धेरै पपुलर कलाकार भनेको चाहिँ हामीले जब भोइसमा गएपछि थाहा पायौँ। अब कलाकार भन्दा नि पपुलर गीतहरू गाउनु भएको के, तर इन्द्रकलाले गाएको भनेर त हामीलाई थाहै थिएन। रचनालाई त थाहा थियो कि है?
मलाई त थाहा थियो।
किनभने तपाईँको साथी हुनुहुन्थ्यो
होइन साथी त बल्ल अस्ति भएको हो, तर गीत चाहिँ उहाँले गाउनुभएको भनेर थाहा थियो मलाई।
बल
है। त इन्द्रकला त्यो गीत गाइदिनुहोस् न, जुन गीतले तपाईँलाई चलचित्रदेखि संसारभरि छाइदियो।
दुईवटा दुईवटा गाउनु।
दुईवटा छ।
मेरो चाहिँ हितेको माया चाहिँ फर्स्ट फिल्म मन पराइदिनु भएको थियो। अनि त्यसपछि उडाए मन र बार्दली हो। मैले खास मेरो अलिक धेरै हिट भएको चाहिँ अहिलेको लागि चाहिँ अब बार्दली गाउन चाहन्छु, किनभने यो चाहिँ टी सिरिजमा पनि इन्डियन भर्जन, हिन्दी भर्जनमा पनि आएको छ।
ओ कस्तो हिट भयो।
थोरै गीत गाउँछु। लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन। ओ मैया ओ कि मैया माया रात रात सारीमा, कहाँ कहाँ बोलाउँछौ भन। Thank you.
Okay, यो त एकदमै पपुलर।
बल्ल गीत पनि मिलेर रातो साडीमा।
रातो सारी
यो रातो साडी भन्ने बित्तिकै ठ्याक्कै अब यो गीतसँग मिले पनि जीवनसँग पनि मिल्छ कि। रातो साडी लाएपछि होइन, सिन्दुरपोते लगाइसकेपछि माइती घर छोडेको भन्छन् रे कि होइन। माइती घर छोड्नेहरूको कथा मात्रै गाउने तपाईँहरू होइन। अघि पनि मैले यो सोधिहालेँ, यो माइती घर छोड्ने भनेर कति आउँछ कमेन्ट तपाईँलाई होइन? कहिले छोड्ने होला?
आउँदैन दादा, म त खासै देखेको छुइनँ त्यस्तो।
आउँदैन?
एक दुई चारवटा मात्र आउँछ, खासै धेरै त त्यस्तो। बिहे कहिले गर्ने भनेर त लेखिरहेको हुन्छ मान्छेहरूले। अब जहिले लेखेको छ, जहिले लगन जुट्छ तहिले हुन्छ बिहे।
कहिले
अब अहिलेसम्म चाहिँ बिहे आज भोलि गर्छु भने आज पनि भ्याउँदिनँ, भोलि पनि भ्याउँदिनँ, आज भोलि नै चाहिँ भ्याउँदिनँ। अब अलि लाग्छ, कति
पर्सितिर भ्याउँछ
बिहाको बेला हो।
वर्ष लाग्छ। अब जे अब त्यो कहिले हुन्छ थाहा हुँदैन नि त।
कहिले हुन्छ है। ओके, अब यो कुराहरू त छँदैछ। अर्को जस्तो तपाईँको भिडियोहरूमा चाहिँ एकदमै धेरै आउने कमेन्ट हुन्छ नि, तपाईँ एकदमै खेलप्रेमी भएको हुनाले नि होला होइन, कहिले कुनै खेलाडीसँग नाम जोडिदिन्छन्, कहिले कोसँग, यसले चाहिँ कतिको अप्ठ्यारो पार्छ?
त्यस्तो अप्ठ्यारो त पारेको छैन, किनकि त्यो हुँदै होइन। अब नभएको कुरामा खासै मतलब लाग्दैन हौ।
तैपनि जस्तो अलिक बढी नाम तपाईँको कोसँग जोडिदिन्छन् खेलाडीहरूमा?
कोसँग भन्नु त,
राजवंशीसँग जोडिदिन्छन् होइन, भनिसके त ललित राजवंशी।
नाम थाहा छैन। उहाँ ललित राजवंशीसँग जोड्नुहुन्छ नाम चाहिँ।
अनि सन्दीप लामिछानेसँग पनि त्यो कमेन्टमा गरिराख्नुहुन्छ क्या, तर त्यस्तो हुँदैन।
त तपाईँ नितान्त खेल मन पराएर हो भने थाहा छैन कि बिचरा।
थाहा छैन।
तर तपाईँ फेरि यति धेरै खेल प्रेमी हुनुहुन्छ कि
तर थाहा पाउनेलाई त थाहा छ फेरि यो खेल उसलाई खेल मनपर्छ। अनि यस्तो भयो कि अब एउटै ठाउँको नजिक नजिकको पनि भयौँ नि त, त्यो भएर चाहिँ अब बेला बेला कुरा भइरहेको छ, भेट भइरहेको छ, त्यो त्यसरी बुझ्न पर्ने त खासै ऊ छैन कि।
एनपिएल त फेरि आउँदैछ होइन, ललितको चर्चा पनि एनपिएलमा एकदमै राम्रो भयो नि त अघिल्लो चरणमा, दोस्रो चरणमा पनि अब फेरि
हजुर। मेरो के अरे फोटो बाइक पछाडि बसेकोमा ऊ के अरे जिमी निसमको फोटोमा चाहिँ मेरो टाउको जोडेर हालिदिएको थियो क्या बाइक पाएको बेला।
ए
अनि अति गरेर कोही कोहीले त अति नै गर्नुहुन्छ क्या उनीहरू।
त्यो त्यसलाई ट्रोलै गराइदियो नि। ठ्याक्क ललित र को बस्नु भएको थियो अरे पछाडि? ए अँ हाम्रो जिमी शर्मा।
जिमी निसम बस्नुभएको थियो, उहाँको टाउकोमा चाहिँ मेरो फोटो हाल्नुभएको थियो क्या एडिट गरेर, साँच्चै हो जस्तो देखिन्छ नि त अनि।
अनि त्यस तर तपाईँले फेरि त्यसलाई ठुलो इस्यु पनि लिनु भएन होइन,
केही छैन, ठिकै छ।
ट्रोल हो भन्ने बुझ्नुभयो। ओके, त जस्तो
म त एकछिनमा त म त कहिले गइछु जस्तो लागिरहेको थियो क्या एकछिन चाहिँ, तर म गएकै छुइनँ भन्नु लागेपछि चाहिँ।
उनको राम्रो पनि खेलको कुरा पनि एकदम राम्रो छ नि त। अहिले रचना जस्तो स्टेजै छोडेर